दर्शकवृन्द नमस्कार। यति बेला हामी साझा टेलिभिजन एचडीको प्रत्यक्ष प्रसारणमा जोडेका छौँ। यति बेला हामी परुवा परमेश्वर बोलबम धाम यो सैनामैना 3मा रहेको छ र विशेष गरेर यो पशुपति पछिको सबभन्दा ठुलो अथवा दोस्रो पशुपतिको रूपमा पनि परिचित हुने गर्दछ। यो धर्मस्थलमा जबबाट यो बोलबमको सुरुवात भयो त्यो बेलादेखि इन्डियादेखि अत्याधिक रूपमा चाहिँ यो क्षेत्रमा आउने गरेको देखिन्छ। सायद नेपालको पशुपति पछिको दोस्रो स्थान होला जहाँ भारतीयहरू या भनौँ हिन्दू धर्म मान्ने व्यक्तिहरू अधिकांश रूपमा चाहिँ साउने सङ्क्रान्ति मान्नको लागि आउने गर्दछन्। र यति बेला हामी चाहिँ यो आज चाहिँ हाम्रो पर्व नै हो, एउटा पर्व यो दसैँ तिहार जसरी मानिन्छ त्यस्तै गरेर यो फागु जुन यो कृष्ण चतुर्दशी छ, जुन यो शिवजीको आजको दिन हामीले शिवजीलाई मान्ने भव्य रूपमा चाहिँ शिवलाई मान्ने शिवरात्रिको रूपमा जुन चलाइरहेका छौँ त्यो विषय रहेर चाहिँ हामीले छलफल गर्छौँ।
शिवरात्रि।
हामीसित हुनुहुन्छ फणेन्द्र शर्माज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद भुवन भाइ।
जस्तो हामीले भनिरहेका छौँ यो धर्महरू चाहिँ पहिलाभन्दा अहिले नैतिकताका रूपमा अलिक कम भएको हो यो समाजमा, के लाग्छ?
वास्तवमा समाजको विकास जसरी भइराखेको छ, अहिले वास्तवमा हामी आध्यात्मतिर हाम्रा सन्ततिहरूलाई जोड्न नितान्त जरुरी छ। जबसम्म हामीले आध्यात्मिक चिन्तनलाई अगाडि बढाउन सकिँदैन तबसम्म हामीले समाजलाई सभ्य र सुसंस्कृत समाज निर्माण गर्न सकिँदैन। त्यसकारण मान्छेको शान्ति प्राप्तिका लागि पनि आध्यात्मिक ज्ञान नितान्त जरुरी छ। र अहिले आएर योभन्दा अगाडि 10-20 वर्ष अगाडि बिचमा मान्छेहरूमा धेरै नास्तिक भावनाहरू पैदा भइराखेको अवस्था थियो र हाम्रा छोराछोरीहरूलाई पनि हामीले धर्मसँग जोड्न सकिरहेको अवस्था थिएन। तर अहिले आएर वास्तवमा फेरि पुनः जब धार्मिक रूपमा हामीले आध्यात्मसँग र योगसँग र हाम्रा विचारहरूलाई पुरातन जुन शैलीसँग जोड्न सक्यौँ भने मात्र हामीले आफ्नो परिवारलाई सभ्य र सुसंस्कृत बनाउन नितान्त जरुरी छ। अहिले आएर वास्तवमा हामीले संस्कारयुक्त समाज निर्माणका लागि धार्मिक संस्कार सिकाउन नितान्त जरुरी छ। यसले धार्मिक संस्कारले के सिकाउँछ भने आफूभन्दा अग्रजहरूलाई हामीले सम्मान गर्नुपर्ने, आफूभन्दा सानाहरूलाई माया गर्नुपर्ने, त्यो विगतको परम्परादेखि नै ऋषिमुनिका पालाहरूदेखि नै त्यो संस्कार हो। त्यो संस्कारमा हामी अहिले पनि प्रतिबद्ध छौँ र अहिलेको समाज निर्माणको लागि यो धार्मिक संस्कार सिकाउन नितान्त जरुरी छ। हामीले हाम्रा देशमा धर्म परिवर्तनका बारेमा धेरै कुराहरू आइरहेको छ। किन धर्म परिवर्तनका बारेमा यो कुराहरू आइरहेछ, हिन्दू धर्मलाई कमजोर किन भइरहेछ भने प्रलोभनमा पारेर मानिसहरूले अरू धर्मप्रति आकर्षण गरिरहेको अवस्था हो। त्यसकारण हामीले संस्कारयुक्त समाज निर्माणको लागि हाम्रा परिवारका सदस्यहरू प्रलोभनमा पर्नु हुँदैन र हामीले आफ्नो पुरातन शैलीलाई, हाम्रो धार्मिक संस्कारलाई, हिन्दू धर्मलाई कसरी अगाडि बढाउन सकिन्छ। हिन्दू धर्म भनेको यो यस्तो संस्कार हो जो समाजमा रहेको सबैलाई मिलाएर अगाडि बढ्ने, सबै धर्म संस्कृतिहरूलाई मिलाएर अगाडि बढ्ने र धर्म को पनि एउटा नेतृत्व प्रदान गर्ने हिन्दू धर्म हो। त्यसकारण यो अहिले आज म शिवरात्रिको दिन पर्वा परमेश्वर ज्योतिर्लिङ्ग बोलबम धाममा उपस्थित छु र आज हजारौँ मान्छेहरूले यो मन्दिरको दर्शन गर्न यहाँ उपस्थित भइराख्नु भएको छ। र विगतमा जनस्तरबाट यो मन्दिर निर्माणको लागि यहाँका जनताहरूले आफ्नो सानोतिनो आर्थिक सहयोग गरेर यो मन्दिर निर्माण गरेको अवस्था थियो र अहिले आएर सरकारको पनि यसमा धेरै ठुलो ध्यान पुगेको अवस्था छ। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले पनि यो मन्दिरलाई जीर्णोद्धार गरेर पुनर्निर्माण गरेर यहाँका मानिसहरूको भावना अनुरूप नै यो मन्दिरलाई विकास गर्ने जुन उद्देश्य राखेर अगाडि बढाइराखेको छ, यो एकदमै सकारात्मक पक्ष हो। यो नेपालको पशुपति पछिको ठुलो धाम पर्वा परमेश्वर ज्योतिर्लिङ्ग धाम यो नेपालमा मात्र होइन, छिमेकी देश भारतदेखि लिएर थाइल्यान्ड, मोरिसस देखि इन्डोनेसियाका मानिसहरू पनि आएर दर्शन गरेको हामीले पाएका छौँ। यसको अति नै महत्त्व छ। यो स्वयं उत्पत्ति हुनुभएको शिव ज्योतिर्लिङ्ग हो। यो हाम्रो अहिले गएर यी चार धामका पीठाधीशहरूमध्ये कान्छी पीठका पीठाधीश पनि यहाँ आएर यो धामका बारेमा उहाँहरूले धेरै बुझेर जानुभएको छ। त्यसकारण यो सिद्धधाम को रूपमा यसलाई लिन सकिन्छ।
जस्तो यसमा जस्तो यो हाम्रो यो जस्तो भनौँ काठमाडौँदेखि पश्चिमको दोस्रो अहिले व्यापक रूपमा चाहिँ यो बोलबमको जुन यो प्रचार प्रसार भइरहेको छ नि, तर शिवरात्रिको अवसर पार्दै गर्दा एउटा बुझ्न मन लागेको र बौद्धिक मान्छे भएको हिसाबले, राजनीतिक व्यक्ति भएको हिसाबले जस्तो यो बेलामा चाहिँ हामीले भाङ खाने, धतुरो खाने भन्ने खालका त्यो परम्पराहरूको कुरा गरिरहेका हुन्छ नि, त्यो कुरालाई कसरी लिनु भएको छ? प्रसादको रूपमा लिने गरेको पनि पाइएको छ, त्यसलाई कसरी लिने?
अब मान्छेहरूले भाङ धतुरो खान्छन्, यो म अवसर पारेर खाइरहेको अवस्था छ। वास्तवमा यो राम्रो होइन। यो शिवजीले भाङ खानुहुन्थ्यो भनेर धेरै कुराहरूले मान्छेहरूले भनेको मैले सुन्छु, तर शिवजी यस्तो भगवान हो जुन यस संसारमा रहेका हाम्रो शरीरलाई अथवा हाम्रो समाजमा रहेका नकारात्मक तत्त्वहरूलाई भस्म पारेको कुरा हो। त्यसकारण त्यो भस्म उहाँले नराम्रा चिजहरूलाई भस्म पार्नुभएको थियो, त्यो उहाँमा त्यो क्षमता थियो। त्यसकारण यो हाम्रो समाजमा रहेका नकारात्मक कुराहरूलाई भस्म पार्ने सक्नुहुन्छ भन्ने शिवजीमा जुन हाम्रो विश्वास छ त्यो यथार्थ हो। त्यसकारण उहाँले जे गर्नुहुन्थ्यो त्यही नै गर्नुपर्छ भनेर हामीले आज खायौँ भने पनि त्यो नकारात्मक कुराहरूलाई भस्म पार्छौँ भनेर खान थाल्यौँ भने हामी मानिसले त्यो गर्न सकिँदैन। त्यसकारण पनि यो अहिले भाङ धतुरो खानुपर्छ भन्ने कुरा गलत कुरा हो, त्यो गर्नु हुँदैन र हाम्रो समाजमा रहेका नराम्रा कुराहरूलाई हामीले छोड्दै जानुपर्छ।
जस्तो यसमा चाहिँ राजनीतिक दलका व्यक्ति या भने अरू अन्य व्यक्ति, बौद्धिक व्यक्तिहरूले हिन्दू धर्महरूलाई अवलम्बन गरेर आदर्शको पात्र बन्न नसकेको र परम्परा आउँदाखेरि मात्रै चाहिँ मन्दिर टेक्ने, अरू बेला चाहिँ वास्ता नगर्ने खालको चाहिँ त्यो देखिरहेको छ, यसमा के भन्नुहुन्छ?
धर्म भनेको अफिम जस्तो कुरा होइन, सधैँ एकदम नियमित खाइराख्नुपर्ने चिज, लगाइराख्नुपर्ने चिज पनि होइन। सक्दाखेरि गर्ने हो, फुर्सदको समयमा गर्ने हो। आज यो हामीले ओकेजनल्ली आज शिवरात्रिको दिनमा हामीले यो धर्मलाई, यो शिवरात्रिलाई महत्त्व दिएर आएका छौँ। त्यस्तै गरेर अरू पर्वका बेलामा, श्रावणी मेलाका बेलामा, श्रावण महिनामा शिवको महिमा हो भनेर त्यो बेलामा हामी आउँछौँ। त्यसकारण यो धार्मिक उत्सवहरू हरेक दिन हामीले नियमपूर्वक यसलाई पालना गर्न सकिँदैन भनेर नै ओकेजनली गराउन थालेको हो जस्तो मलाई लाग्छ।
धन्यवाद हजुरलाई।
धन्यवाद भुवन भाइ, जुन साझा टेलिभिजनको एचडी टेलिभिजनले आज तपाईँसित साक्षात्कार हुने अवसर प्राप्त हो, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई। विशेष गरेर हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा प्रत्यक्ष रूपमा चाहिँ जोडिँदै गर्दाखेरि हामीले बुझ्न खोजेका कुराहरू यति मात्रै छन् कि आदर्शका पात्र राजनीतिक दलका व्यक्ति पनि हुनुपर्छ, बौद्धिक व्यक्ति पनि हुनुपर्छ र विशेष गरेर सैनामैनाको भन्यो भने फणेन्द्र शर्मा आफैमा एउटा उच्च व्यक्ति जसले संस्कार र सभ्यतालाई चाहिँ आत्मसात गरेको छ, समयअनुसार चाहिँ ढालेको छ, युगअनुसार चल्ने व्यक्तिको रूपमा चाहिँ यो समाजले चिन्दै गरेको छ र त्यो व्यक्तिसित धेरै कुराहरू हामीले चाहिँ बुझ्ने मौका पायौँ। अवश्य पनि उहाँले भनेका जस्तै कुराहरू सबैले अवलम्बन गर्ने हो भने यो धर्म संस्कृतिले नैतिकता चाहिँ ल्याउनेछ भन्ने चाहिँ हामीले आश गरेका छौँ। धन्यवाद। ल धन्यवाद। ल राम्रो, ठिक छ। तपाईँलाई जान्नुभयो नि अरूले कहाँ जाने?
परा बोलो परमेश्वर बोलो धाममा चाहिँ हामी रहेका छौँ र विशेष गरेर साझा टेलिभिजन एचडीबाट प्रत्यक्ष रूपमा प्रसारण गर्दै गर्दा पशुपति पछिको दोस्रो मन्दिरको रूपमा चाहिँ अहिले निर्माणाधीन छ। तपाईँले पछाडि प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, पहिलाको मन्दिर देख्न सक्नुहुन्न, तर अहिले व्यवस्थित र एकदमै ऐतिहासिक रूपमा नै यसलाई जुन डिजाइन गरिएको छ। नेपालमा जम्मा दुईवटा मात्रै मन्दिर बनाउने जुन यो कन्स्ट्रक्सनहरू छन् त्यो मध्ये चाहिँ सबभन्दा राम्रो कन्स्ट्रक्सनले हात लिएको छ र राम्रो बन्छ। र यहाँ चाहिँ भक्तपुरका त्यो बनेका कलाकृतिहरू पनि यहाँ चाहिँ आउनेछन्, काठहरूको प्रयोग हुनेछ भन्ने कुरा चाहिँ आएको छ। म तपाईँलाई जोडेँ, त्यसो भए आउनुहोस्, तपाईँ आउन सक्नुहुन्छ। हामीसित सञ्चालक समितिका हुनुहुन्छ रामनाथजी, तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
कस्तो छ माहौल आज, कस्तो छ? पहिलाको भन्दा फरक छ कि छैन?
छैन, झन् भिड
छैन। मन्दिरलाई पुनः गर्दैछौँ, नयाँ बनाउँदैछौँ होइन?
नयाँ बनाउँदैछौँ हजुर,
थाहा हुँदाहुँदै पनि दर्शकहरूको भिडभाड, भक्तजनको भिडभाड बढी छ।
बढी छ। अब यो के हो भने तपाईँको भगवान्प्रति, प्रभु परमेश्वरप्रति आस्था भएका भक्तहरू सधैँभरि आउनुहुन्छ होइन। विशेष गरी आज चाहिँ महाशिवरात्रिको अवसरमा अब प्रत्येक वर्ष यस्तै भिड हुन्छ।
भनेपछि जस्तो यो अहिले बन्दै गरेको छ नि, कतिको निगरानी गर्नुभएको छ, कस्तो बन्दैछ, कस्तो लागिरहेको छ?
अब केन्द्र सरकारको 70% र स्थानीय सरकारको 30% लगानीमा करिबन 7 करोडको मन्दिर तयार हुँदैछ। विशेष गरी यहाँ सैनामैना नगरपालिकाको निगरानीमा बन्दैछ यो, र हामी कार्य समितिले पनि हेरचाह प्रत्येक दिन आएर हेरचाह गर्दैछौँ।
जस्तो कि अहिले भर्खरै पनि यो निर्माणाधीनमा तपाईँले ध्यान नपुगेर आएर होला सायद यहाँको पिल्लरहरू चाहिँ फेरि भत्काइएको छ, पुनः निर्माण गरिएको छ नि, यो दोष कसलाई हो?
हजुर,
तपाईँले किन निगरानी गर्नु भएन, अनुगमन गर्नु भएन?
त्यो यस्तो हो, त्यो सोचाइमा फरक हो। विशेष गरी के छ भने यो तपाईँको इन्जिनियर काठमाडौँको इन्जिनियरले बनाएको नक्सा हो र नगरपालिका इन्जिनियरले हेर्ने हो र आएर आज एक थोक भन्नुहुन्छ, भोलि एक थोक भन्नुहुन्छ। त्यस कारणले गर्दा त्यो बनाउने मान्छे पनि चाहिँ कन्फ्युजनमा छ। त्यस भएको हुनाले यो थोरै फरक परेको हुनाले चाहिँ तपाईँको होइन यो हुन्न, मेयर साहब आएर यो हुन्न, यो चाहिँ राम्रै बनाउनु पर्छ, यो अलि फरक देखियो, यताउताबाट चाहिँ सिकायत आयो, यसलाई फोडेर फेरि बनाऊँ भनेर तुरन्तै चाहिँ फोडेर अर्को तयार पारियो।
कमसल गरिरहेको थियो होइन, हामी पनि अनुगमनमा आएका थियौँ होइन, जस्तो हुन पर्थ्यो त्यस्तो थिएन, कमसल माल प्रयोग गरेको थियो।
हजुर, कमसल त अब ठेकदारले कमसल हालेको होइन, त्यो चाहिँ तपाईँको ग्याप अलि त्यो उसको फलामको फर्मा लगाएर बनाएको हो। अहिले चाहिँ उसको प्लाईको फर्मा लगाएर बनायो र चिल्लो निस्क्यो।
जस्तो तपाईँ त कोषाध्यक्ष हुनुहुन्छ, कति कलेक्सन हुन्छ महाशिवरात्रिको दिन यो बेलामा पहिलाको र अहिलेको?
हजुर, करिब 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 त्यही 60-70 हजार आउँछ।
अनि यसको व्यवस्थापन खर्च कति जति लाग्छ?
व्यवस्थापन खर्च पनि सँगसँगै छ, हेर्नुहोस् सँगै छ।
सँगै छ होइन? तर भक्तजनहरूलाई पैसासित मन्दिरसित होइन भन्नाले व्यवस्थासँग मन्दिरसित भन्दा पनि आखिर हिन्दू धर्मलाई भगवान्लाई मान्ने नै हो होइन, आस्थाको केन्द्रबिन्दु, आफ्ना छोराछोरीहरूलाई नैतिकता सिकाउनको लागि पनि यो चाहिँ अति जरुरी छ।
हजुर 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 हजुर
तर त्यो भन्दै गर्दाखेरि कोषाध्यक्षको भूमिकामा रहेर होइन कतिको निगरानी गर्नुभएको छ, पैसा कसरी बचाउनु भएको छ, कहाँदेखि लिएर आउनु भएको छ?
हजुर, यस्तो छ। हामी कार्य समिति प्लस चाहिँ तपाईँको स्वयंसेवक मिलाएर अब सबै मन्दिरमा निगरानी गर्ने र यहाँ चाहिँ विद्यार्थीहरू पनि छन्, तिनी विद्यार्थीहरूलाई प्रत्येक मन्दिरमा खटाएका छौँ र 108 लिङ्गमा पनि विद्यार्थीहरूलाई खटाएका छौँ। कार्य समिति पनि खटेका छन् र विशेष गरी मै आफै खटेका छु। म 4 बजे आएर चाहिँ सबै निगरानी गरिरहेको छु, हेरिरहेको छु र काउन्टरमा पनि साथीहरू बस्नुभएको छ। काउन्टरमा चाहिँ रसिद काट्नेले रसिद भक्तहरूले दिएका चाहिँ दानहरू रसिद काट्नु भएको छ, अरू चाहिँ दानपत्रमा हाल्नु भएको छ र हरेक ठाउँ ठाउँमा दानपत्र पनि राखिएको छ। त्यस कारणले गर्दा हामी पैसाको सवालमा ठुलै निगरानी छ यहाँ।
भनेपछि यो कहिलेसम्म बन्छ, कहिलेसम्म छ?
यसको डेट त 2 वर्ष हो होइन, र हामी यो विशेष गरी मन्दिर साउन श्रवणी मेलाको लागि विशेष तयारीका लागि हामी चाहिँ यसलाई निगरानी गरिरहेका छौँ। फटाफट यो मन्दिर तयार पार्नुपर्छ र श्रवणी मेलामा भक्तहरूलाई सहज होस् भन्ने किसिमको हाम्रो चाहना छ।
धन्यवाद तपाईँलाई।
ल, thank you.
यति बेला हामी पर परमेश्वर बोलाउँ धाममा छौँ। ल आमा आउनुहुन्छ, आउनुहुन्छ, ल आउनुहोस् होइन, एउटा यता आउनु, यता आउनु। कहाँदेखि आउनुभयो?
म मुर्गिया 3 नम्बर सुनगबा टोलबाट।
सुनवार टोलबाट आउनुभयो होइन? जस्तो तपाईँ त यो मन्दिरमा आइराख्नुहुन्छ होला, वर्ष कसरी आउनुहुन्छ?
हजुर, आइरहेको छु। म त साउनमा पनि आउँछु, अनि यहाँ आएर मन्दिरको सेवा पनि गर्छु बेला बेलामा, अब त्यस्तो हुँदाखेरि आएर गरिराख्छु। दर्शन गर्नलाई त हामी प्रायः जसो अब मुरियाबाट टाढा छैन के अरे, आउँछौँ।
जस्तो कि घरमा को को हुनुहुन्छ तपाईँहरू?
घरमा हामी छोरा बुहारी नाति नातिना म
भनेपछि घरका सबैजना आउनु भएको छैन?
घरका अब नाति नातिना बुहारीहरू बाहिर बाहिर भएको कारणले अहिले हामी दुईजना बुहारी र म मात्रै छौँ, कान्छी बुहारी र म मात्रै छौँ। अनि उनी आउन नबन्ने मिन्स भएको कारणले आजभरि म मात्रै आइछु, नभए अघि पछि आउँदाखेरि हामी परिवार सबै आउँछौँ दर्शन गर्न।
भनेपछि आज को को आउनु भएको छ अरे?
आज हामी वल्तिर पल्तिरका छिमेकी दिदीबहिनीहरू भएर 8-9 जना भएर आएको थियौँ। अनि यहाँ बोल्न अब यसो यहाँ हेरौँ कस्तो छ भजनहरू होइन, सबै उ गरे देखौँ। अनि त्यहाँबाट मान्छेहरूलाई अब उत्साहहरू बढ्छ नि त धेरै भएपछि। अनि त्यस कारणले हामी अरू दिदीबहिनीहरू जानुभयो, हामी दुईजनाभरि बसिया छौँ।
भनेपछि छोराछोरीलाई किन, नाति नातिलाई किन लिएर आउनु भएन?
नाति नातिनालाई बाहिर भएको कारणले कोही बुटोल छन्, कोही नारायणघाट छन्। अनि बुटोल भएकालाई त आइज भनेको हिजोको ऊ भएर बन्दको कारणले आउन पाएनन्। अब आज सायद अहिले आउँछन् होला, आउँछन् भने आछन्। तर म ढिलो के अरे चाँडो आएँ, बिहान 5 बजे हिँडेको घरबाट, उनीहरू बुटोलबाट आउनलाई त ढिला हुन्छ।
लाइन लाउन पऱ्यो कि नै हजुरलाई?
लाइन त लायौँ नि, मजाले लाइयो लाइन त।
कति लाग्नु भयो?
लाइन त लगभग आधा घन्टा लाइन लाएर अनि त्यहाँबाट भित्र पसेको। पूजा गर्नलाई पनि एकदम आरामले पाइयो, व्यवस्थित राम्रो।
ल धन्यवाद।
तर यहाँ कोही अगाडि आउने के, हामी जस्तो लाइनमा लागेको एक दिन त भगवान्को लागि पनि खट्नु पर्यो नि।
हो, पऱ्यो पऱ्यो।
अनि कोही अगाडि आउनुभयो थियो, अनि त्यहाँबाट फेरि यहाँ आएर मन्दिरमा आएर स्वयंसेवक खटाउनुहोस्, यो भएन सिस्टम मन्दिरको भएन भनेर फेरि स्वयंसेवक खटाउन लगाएर सबैलाई आरामसहित जानुपर्छ, हतार गर्न हुँदैन, भगवान्को दर्शन गर्न आएको हामी सबै भनेर त्यसरी लाइन लाएर अनि मजाले राम्ररी पूजा गरेर अहिले अब घरतिर हिँड्यो। यति भन्दै म बिदा हुन्छु।
धन्यवाद, धन्यवाद हजुरलाई। दर्शकवृन्दहरू, हुन्छ आमा, हामी तपाईँलाई उ गर्छौँ होइन। यति बेला हामी चाहिँ छौँ सबै यहीँदेखि लिक न त फेरि गर्ला होइन नजिकै। परमप्रभु धाम हुँदै हामी यति बेला प्रत्यक्ष रूपमा प्रसारणमा छौँ र धेरैजनासित हामीले यसको प्रतिक्रिया लिने कामहरू भइरहेको छ। र विशेष गरेर परमप्रभु धाममा जुन पूर्ण निर्माण हुँदैछ त्यसमा चाहिँ धेरैजना भक्तजनहरू खुसी हुनुहुन्छ, एकदम उत्साहित हुनुहुन्छ। 2 वर्षपछि यहाँ भव्य रूप हेर्न आतुर छौँ भनेर जुन कुरा गरिराख्नु भएको छ, यसले पनि हामीलाई चाहिँ हौसला प्रदान गरेको छ। मेसाब, तपाईँलाई चाहिँ खुसी लाग्छ यस्ता कुरा सुन्दा?
हजुर, धेरै खुसी लाग्छ।
जस्तो कि यो परियोजनाको रूपरेखाको रूपमा चाहिँ सैनामैना नगरपालिकाको ठुलो भूमिका छ भनेर धेरैजनाले यो कुरा गर्नुभएको छ। तपाईँहरूको साँच्चै भूमिका 60 पैसामा हेर्दाखेरि टोटल हेर्दाखेरि जम्मा 30% छ, तर चाहिँ तपाईँहरूको प्रयासले गर्दा आज केन्द्रले र प्रदेशले हान्न बाध्य भयो होइन?
त्यो अब जनप्रतिनिधिको हैसियतले हामीले निर्वाह गर्ने पर्ने भूमिका इमान्दारीपूर्वक निर्वाह गर्नुपर्दछ र त्यो हामीले गरिरहेका छौँ। देवाधिदेव महादेवको स्वयं उत्पत्तिमान ज्योतिर्लिङ्ग भएको सैनामैना नगरपालिका लुम्बिनी प्रदेशको वडा नम्बर 1 को यस पर्वा पावन धाममा राष्ट्रिय रूपमा हिन्दूहरू र अन्तर्राष्ट्रिय रूपमा भारतबाट पनि ठुलो सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू बोलम धामको दर्शनको लागि प्रत्येक वर्ष लाखौँको सङ्ख्यामा आउनुहुन्छ। यो क्षेत्रको विकास गर्नु अत्यन्त जरुरी थियो। त्यसकारण हामीले बोलबम क्षेत्र विकास परियोजना मार्फत बोलबम धामको विकासलाई अगाडि बढाएका छौँ। यस अघिको सरकारको समयमा हाम्रो क्षेत्रबाट निर्वाचित मान्य विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा हामीले पर्यटन तथा संस्कृति मन्त्रालय मार्फत हाम्रो प्रस्ताव स्वीकृत भएर 5 करोड, नगरपालिकाको 2 करोड गरेर 7 करोडमा यो बोलबम धाम विकास परियोजना मार्फत अहिले प्यागोडा शैलीको पशुपतिनाथकै भन्दा अझ ठुलो आकारको बोलबम धाम मन्दिर निर्माण भइरहेको छ, सत्तल निर्माण भइरहेको छ। बोलबम धाम विकास परियोजनाको कुल एउटा लागत 14 करोडभन्दा बढीको छ। हामीले पहिलो चरणमा 7 करोडको निर्माण अहिले अगाडि बढाएका छौँ। अब आउने एक वर्षभित्रमा यो निर्माण सम्पन्न हुनेछ र दोस्रो चरणको निर्माण सुरु हुनेछ। बोलबम धामको विकासपछि मुक्तिनाथ पशुपतिनाथ धाम जस्तै बोलबम धाम पनि यो क्षेत्रको लुम्बिनी प्रदेशको एउटा ठुलो धार्मिक आस्थाको धरोहरको रूपमा रहनेछ र सम्पूर्ण भक्तालु श्रद्धालु जनहरूले एकदम सुविधाजनक ढङ्गले दर्शन जलार्पण गर्ने अवसर पाउनुहुनेछ र यसका माध्यमबाट एउटा धार्मिक पर्यटनबाट प्राप्त हुने जुन आर्थिक छ त्यसबाट बोलबम धाम विकास परियोजनाको सम्पूर्ण विकासका साथै नगरपालिकाको अन्य क्षेत्रमा पनि यसको यो धार्मिक पर्यटनबाट प्राप्त हुने आम्दानीले सघाउने अपेक्षा गरिएको छ।
मेसा म भर्खरै जोड्छु हजुरलाई। अध्यक्षज्यू खुसी हुनुहुन्छ होइन?
हजुर हजुर, खुसी छु।
अहिले त दोस्रो पशुपतिको रूपमा चाहिँ ठुलो भव्य मन्दिर बन्दैछ होइन?
हो हो,
तपाईँको कार्यकालमा यो हुँदै गर्दाखेरि सबैजनाले भक्तजनले चाहिँ धेरै खुसी हुनुभएको छ। तपाईँले कसरी लिनुभएको छ भन्नुहोस् त?
एकदमै हामीले अब विगतदेखि नै भनौँ, धेरै वर्ष अगाडिदेखि नै यो जुन एउटा मन्दिर हो त्यो यो के अरे चाहिँ नि एउटा चाहिँ नि पुरातात्विक किसिमको छैन, जुन यो अनादिकालदेखिको यहाँ ज्योतिर्लिङ्ग छ, हिसाब किताबको मन्दिर छैन भन्ने कुरा पुरातत्व विभागकै डाइरेक्टरज्यूहरूको यहाँ आगमन हुँदाखेरि तपाईँहरूले यो कुरा भन्नुहुन्छ, यस्तो यस्तो भन्नुहुन्छ, शिवलिङ्ग ज्योतिर्लिङ्ग चाहिँ नि यस्तो हो भन्नुहुन्छ, तर मन्दिर त त्यस्तो छैन नि भन्दै गर्दा हामीले तुरुन्तै मिटिङ राखेर हाम्रो धर्मगुरु व्यासाचार्यज्यूको उपस्थितिमा अब हामीले के गर्ने त, अब यसको महत्त्व अझै चाहिँ प्रगाढ बनाउँदै जाँदा अब कसरी जानुपर्छ भन्दै सोच बनाउँदै गऱ्यौँ। र विगतमा यो स्थानीय तह र कुनै पनि तहमा चाहिँ नि जनप्रतिनिधिहरू नभएको अवस्थामा त्यति आँट चाहिँ हुन सकेन, तथापि हामीले प्रयास गरिराख्यौँ र एउटा परिकल्पना गरे अनुसारको चाहिँ आज चाहिँ जो हामीले पाइराखेका छौँ होइन। जनप्रतिनिधि आइसकेपछि अब जुन भूमिका मेयर साहबले गर्नुभएको छ त्यसको लागि म उहाँहरूप्रति हार्दिक आभार प्रकट पनि गर्न चाहन्छु। र अब यो जुन किसिमले चाहिँ नि यो मेयर साहबले भनिसक्नु भएको छ, हामीले धार्मिक त छँदैछ, अब पर्यटकहरूलाई कसरी भित्राउन सकिन्छ, यसलाई पर्यटकीय हिसाबले विकास गर्ने र यहाँ चाहिँ एउटा के अरे चाहिँ नि मान्छेहरू जुन अहिले आइराखेका छन्, यहाँ हामीले बाहिरपट्टि यो कम्पाउन्डभन्दा बाहिर एउटा पार्कको अवधारणा ल्याएका छौँ, जुन कम्पाउन्ड वाल चाहिँ नि भइसकेको छ, केही माटो को काम बाँकी छ र त्यहाँभित्र सौन्दर्यीकरण गर्नुपर्ने अथवा त्यसको चाहिँ नि एउटा डिजाइन गरेर कहाँनिर के गर्नुपर्ने त्यो कुराहरू बाँकी नै छ। आगामी दिनमा निश्चित रूपमा पनि त्यसले पूर्णता पाइहाल्छ। र त्यो भइसकेपछि यहाँबाट पूजा आजा गरिसकेको मान्छे फेरि 1-2 घन्टा त्यो परिसरमा गएर भुल्छ र यहाँकै यो यही ठाउँको यही गाउँको चाहिँ नि विकासमा टेवा पुग्छ भन्ने मैले सोचेको छु।
धन्यवाद दाइ, हजुरलाई पनि स्वागत छ है। खुसी हुनुहुन्छ?
नमस्कार, म रामप्रसाद अर्याल, वरिष्ठ अधिकृत बुटवल उपमहानगरपालिका। मेरो बसाइ चाहिँ बुटवल वडा नम्बर 13मा। यद्यपि म सैनामैना नगरपालिकासँग करिब 20-25 वर्ष अगाडिदेखि म जोडिएको छु, एउटा भावनात्मक रूपमा पनि जोडिएको छु। केही समय मैले यहाँ जागिर पनि गरेर बसेको थिएँ। अब यो एउटा पर्यटनको पूर्वाधार हो, प्राचीन थलो हो। यसको जुन चाहिँ यो अहिले पर्यटकीय विकास पनि हुने र पुरातात्विक क्षेत्रको संरक्षण पनि हुने काम जुन चाहिँ सैनामैना नगरपालिकाको तर्फबाट अहिले चाहिँ जुन अगाडि सरेको छ, यसको लागि म चाहिँ नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म यो क्षेत्रको विकासले म अत्यन्त खुसी छु र
पहिला र अहिलेकोमा के फरक पाउनुहुन्छ? पहिला तपाईँले यहाँ गर्दै गर्दा र अहिले आज भोलिको अवस्थामा?
होइन, पहिला केही अब 20-25 वर्ष अगाडिदेखि नै म यो ठाउँमा आउने ओर्ने गर्थेँ, तर अहिले जनप्रतिनिधि आइसकेपछि जुन अहिले गुरु योजना सहितको मास्टर प्लान सहितको एउटा बृहत योजना अगाडि सरेको छ र निर्माण पनि भइराखेको छ।
यसले गर्दाखेरि एउटा चाहिँ के भयो भने यो क्षेत्रको पर्यटन विकासमा र पुरातात्विक क्षेत्रको संरक्षणमा एउटा आशा पलाएको छ सबैमा। अत्यन्त म मात्रै होइन, धेरै मान्छेहरू खुसी छन्। यसको लागि सैनामैना नगरपालिकाको तर्फबाट मेयर साहबले जुन चाहिँ नेतृत्व गर्नुभएको छ, यो असाध्यै चाहिँ सराहनीय काम गर्नुभएको छ। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
भक्तजनहरू, विशेष गरेर हामीले जानकारी गराउनुपर्छ कि यति छिटो रफ्तारमा मठ मन्दिरहरू यति छिटो परिवर्तन भएको र यति उत्कृष्ट हुँदै गरेको चाहिँ हामीले सुन्न चाहिँ एकदम बिरलै पाउने गर्छ, जुन सैनामैनाको हितमा भएको छ। म हजुरलाई जोडेँ, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद यहाँहरूलाई।
तपाईँ त हुनुहुन्छ होइन?
हजुर उपाध्यक्ष म यहाँ ऊर्जा।
तपाईँ आइसकेपछि त होइन, तपाईँ इन्ट्री पनि हुने, नयाँ भवनको चाहिँ सुरुवात पनि भएको छैन,
हजुर हजुर म भाग्यमानी भन्नुपर्छ,
तपाईँ भाग्यमानी हुनुहुन्छ।
किनभने हामी यहाँ आउँदा साथ समितिमा आउँदा साथ हाम्रो सबैबाट मेसो पर्दै केन्द्र प्रदेश नगर सबै मिल्यो र यो मन्दिरमा यो हाम्रो बोलबम धाममा मैले भने सबै यो धार्मिक स्थल भए हुनाले यहाँ सबै राज्यहरूले यसलाई बल गरेको पाएको छु, दुई मत कसैबाट छैन। र हामीले विशेष गरेर हाम्रो मेयर चित्रबहादुर कार्की यहाँ उहाँले धेरै बल गर्नुभएको मन्दिरलाई अघि बढाउनमा र हाम्रो प्रदेश सांसद विष्णु पौडेल लगायत प्रदेशको भोजप्रसाद श्रेष्ठ, केन्द्रीय सांसद विष्णु पौडेलले पनि यहाँ सहयोग गर्नुभएको छ र अन्य पार्टीका काङ्ग्रेस, एमाले अरू जुन जुन माओवादी सबै जति पनि यहाँ सबै लाग्नु भएको मैले पाएको छु। र यो मन्दिर राम्रो बनाउनलाई सबै पार्टीले एक ढिक्का भएर गयो भने यो सुन्दर मन्दिर हुनेछ र हामी समितिहरू पनि निर्धक्कले लागेका छौँ। हामी निस्वार्थ हामीले यहाँ केही पाउनु छैन, तैपनि हामी एउटा यो ज्योतिर्लिङ्ग स्वयं उत्पत्तिमान भएको हुनाले उहाँले हामीलाई मेसो त्यस्तै पारिदिनु भएको छ, खटेको बापत त्यसै हामीलाई परिपरि आइरहेको छ। त्यही हो भाग्यमानी हामी यहाँ आएर समिति हुनासाथ र मठ निर्माण समितिको अध्यक्ष पनि हुनु, मन्दिर पनि पर्नु, त्यहाँबाट गएर एउटा पार्क पनि निर्माण गरिरहेको छ।
भाग्यमानी भनेपछि भाग्यमानी हुनुहुन्छ होइन?
सबै कुरा हुनुमा मलाई गौरव मान ठान्नु।
मलाई निर्माण समितिको अध्यक्ष भनिहाल्नुभयो होइन, तर निर्माण गर्दाखेरि यहाँ टुटी देखियो, मेयर साहबको अनुगमन आउँदाखेरि यहाँ फुटाल्ने समेतको गरियो, त्यो किन हेर्नु भएन?
हजुर त्यो हेरिराखेको थियो, त्यो के हो भने चाहिँ प्राविधिक कारणमा, तर गराउन त राम्रै उस्तै हो, तर अलिकति फुर्सो र त्यो पलाइन त्यो पाटा खोक्रो भएको हुनाले अलि नराम्रो देखिएर त्यो फरेको मात्रै हो, तर काम त राम्रै थियो, तर त्यसको अलिकति क्वालिटी राम्रो नदेखेको हुनाले त्यो फरेर फेरि बनाइयो, अरू त्यस्तो केही होइन।
यो नगरपालिकादेखि अनुगमन नआएको भए, मेयर साहबहरू इन्जिनियर नआएको भए त यत्तिकै बन्द रहेछ नि।
अब त्यो बन्थ्यो होला, तर हामी पनि इन्जिनियर त हेर्दा राम्रै देखिएको थियो
तपाईँलाई त मेयर साहबले विश्वास गर्नु भएको छ नि, अनि तपाईँले त्यसमा त अड्डिन पर्यो नि।
होइन, अड्क्यो त त्यही त राम्रै देखिएको थियो, तर भए पनि प्राविधिकहरू नगरबाट आउनुभयो, उहाँहरू आपसी अलि मिलिन भन्नु भन्नु अब गर्नु भएन।
अब गर्न भएन, अब गर्न भएन।
हामी त एउटा काम गर्ने एउटा कार्यकर्ता हो, तर प्राविधिकले नै गराएको हो त्यो, उहाँले बनाउन लगाउनु भयो, फोर्नु पनि लगाउनु भयो, त्यसमा हामीलाई केही भन्नु छैन।
धन्यवाद, धन्यवाद। तपाईँको कार्य
अहिले भर्खर 2 वर्ष चलिराखेको छ, चल्दैछ।
2 वर्ष भएन, कस्तो लागिरहेको छ?
असाध्यै खुसी लागेको छ। हाम्रो यस कार्यकालमा असाध्यै ठुलो अवसर हामीले पाएका छौँ। मन्दिरमा हामी जब 2076 साल जेठको 16 गतेदेखि हामी यहाँ कार्य समितिमा आइरहँदा अहिले यो निर्माणको लागि हामीले एउटा सुनौलो अवसर यो समितिले चाहिँ पाएको छ र म हार्दिक कृतज्ञता हाम्रो यो स्थानीय सरकार नगर प्रमुख आदरणीय व्यक्तित्व चित्रबहादुर कार्की, सङ्घीय क्षेत्रका सांसद विष्णु पौडेलको उहाँहरूको अथक प्रयासले र यो धामलाई फेरि पुनर्निर्माणको लागि यत्रो रकमहरू छुट्याउनु भएको छ। यहाँहरू यो स्थानीय सरकारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धाम कार्य समितिको पनि हाम्रो एउटा यो सुनौलो अवसर हो। यति बेला हामी एउटा
इतिहास लेख्दै हुनुहुन्छ अहिले होइन? तपाईँहरू ठुलो मन्दिरमा तपाईँ ठुलो बिहानमा नाम त लेखिन्छ नि होइन?
असाध्यै एकदमै एउटा इतिहास हाम्रो एउटा हामी कार्य समितिको पनि असाध्यै ठुलो, मैले अघि नै भनिसकेँ, सुनौलो अवसर हो र एउटा पुस्तौँसम्मको लागि पुस्तौँ अघि गरिएको काम अब पुस्तौँसम्म गर्न नसकिने यस्तो खालको एउटा महत्त्वपूर्ण ऐतिहासिक काम सरेक हुन पाउँदा असाध्यै खुसी लागेको छ।
धन्यवाद। मेयर साहब प्रतिक्रिया पनि ल्याइयो होइन, उत्साहित पनि हुनुहुन्छ। सुनौलो अक्षरले इतिहासमा सैनामैना नगरपालिकामा धेरै काम मध्ये तर यसले चाहिँ सबैको मनमा बस्न सफल भएको कुराहरू हामीले बुझ्न सकेका छौँ।
साँच्चै यसको रूपरेखा यति मात्रै छ कि अब यसलाई यसको जग्गा व्यवस्थापनदेखि लिएर धेरै समस्याहरू छन्, यसलाई कति निगरानी गर्नुभएको छ?
यसको पहिलो चरणमा मन्दिर पुनर्निर्माण भइरहेको छ भने यसको दोस्रो चरणको काम पनि धेरै महत्त्वपूर्ण छ। गुरु योजना अनुसार दोस्रो चरणको कामको लागि अझै 7 करोडदेखि 9 करोड रुपियाँ आवश्यक पर्दछ। मन्दिर बनिसकेपछि हामीलाई यो परिसर अत्यन्त सानो हुने हुनाले हामीले यसको मन्दिर परिसर विस्तार गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम हाम्रो जिम्मामा रहेको छ। र बोलबम जुन विकास सञ्चालक समितिले अब यसको परिसरलाई बढाउनको लागि पालिकामा अनुरोध गर्नुभयो भने अब निर्वाचन आउनै लागेको हुनाले अब आउने स्थानीय सरकारले यसको आसपासमा रहेका जग्गा अधिग्रहण गरेर यसको परिसरलाई विस्तार गर्नुपर्दछ र यो पावन बोलबम क्षेत्रलाई यो हिन्दूहरूको आराध्य देव भगवान शिवको स्वयं उत्पत्तिमान ज्योतिर्लिङ्ग रहेको यस पवित्र स्थललाई एउटा विश्वकै एउटा प्रमुख आकर्षक दर्शनीय यो आस्था धरोहरको केन्द्रको रूपमा विकास गर्नको लागि त्यो परिसर विकासको विस्तार पनि महत्त्वपूर्ण छ। यद्यपि त्यो काम अलिकति गाह्रो भए पनि अहिलेको वर्तमान ऐन कानुनले संविधानको अनुसूचीमा प्राप्त अधिकारले स्थानीय सरकारले पनि जग्गा अधिग्रहण गर्न सक्छ विकासको लागि। त्यो प्रक्रियामा गएर भए पनि यसको परिसर विस्तार गरियो भने एउटा नेपालकै मुक्तिनाथ पशुपतिनाथको हाराहारीमा त्यही दर्शनीय स्थलको रूपमा हामीले यो ठाउँलाई विकास गर्न सक्छौँ, पहिचान गराउन सक्छौँ। हामीले बोलबम विकास परियोजना मार्फत बोलबम धामको पुनर्निर्माण सम्पन्न गर्ने हो। बोलबम धामले यो सैनामैना नगरपालिकालाई विश्वभरि नै स्थापित गर्नेछ। त्यति महत्त्वको योजना भयो, त्यही गम्भीरताका साथ, त्यही जिम्मेवारी बोधका साथ यहाँको समिति पनि, स्थानीय समिति, स्थानीय सरकार पनि लागेको छ र निर्वाचित प्रादेशिक र सङ्घीय जनप्रतिनिधिहरू पनि लाग्नु भएको छ। हामी सम्पूर्ण के अरे धर्मावलम्बी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको जुन आस्था छ, जुन सपना छ, लक्ष्य छ, त्यो हामी पुरा गर्छौँ। धन्यवाद।
धन्यवाद तपाईँलाई। अध्यक्षज्यू, अब एउटा कुरा छ, जस्तो सैनामैना नगरपालिकाको यस क्षेत्रमा 100 मिटर अथवा 500 मिटरमा मासु होइन रक्सी जन्य पदार्थ निषेध गर्न सक्ने अवस्था छैन
निश्चित रूपमा पनि एउटा कानुन अनुसार शैक्षिक संस्था अथवा धार्मिक के अरे चाहिँ एउटा मठ मन्दिरको 200 मिटर वरपर मासु मदिरा यो चाहिँ निषेध भन्ने कुरा चाहिँ नि कानुनमा हुन्छ। तर पनि यहाँ त त्यस्तो अब बाहिरी खुला रूपमा त्यो लगभग 200 मिटर वरपर त छैन, यद्यपि भित्रभित्र त्यो अब होला, तर 200 मिटर वरपर पश्चिम पूर्व उत्तर त्यस्तो भएको भेटिएको छैन खुलेआम रूपमा, र त्यो हुन पनि हुनु हुँदैन।
नै। अब जस्तो बस्ती बढ्दैछ, अब यसलाई रोकथाम गर्नको लागि तपाईँले नीति नियम गराएर अझ कानुनी दायरामा लिएर आएर पहिले चाहिँ एउटा चाहिँ सूचना निकाल्ने, यहाँ आएर यो यो गर्न पाउनुहुन्न है भनेर पहिले त्यो जागरुक गराउन आवश्यकता देखिएको छ नि।
यो कुरा म शिक्षा क्षेत्रमा पनि धेरै लामो समयसम्म काम गरेको व्यक्ति हुँ।
हो,
शिक्षकदेखि लिएर व्यवस्थापन समितिमा पनि धेरै लामो समय बिताउँदै गर्दा त्यहाँ हामीले परोहा माविको पसले घर निर्माण गर्दाखेरि त्यहाँ मदिरा पसलहरू पनि राख्छन् कि भन्ने एउटा हेतुले त्यसको नियमावली हेर्दाखेरि त्यसमा प्रष्ट रूपमा के उल्लेख गरेको भएको पाइयो भने 200 मिटर को आसपासमा शिक्षण संस्थाको 200 मिटरको आसपासमा चाहिँ नि त्यो हुनु हुँदैन भन्ने कुरा त्यसमा चाहिँ नि निषेध गरेको चाहिँ नि त्यो भेटाएकोले मैले त्यही कुरा अहिले पनि दोहोऱ्याएको हुँ। र यो अत्यन्तै अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त भइसकेको र एउटा चाहिँ नि यो क्षेत्रकै नेपालकै एउटा चाहिँ नि धार्मिक धरोहर भएका कारणले निश्चित रूपमा पनि हामीले यो कुरा जानकारीमा आयो भने त्यसलाई तुरुन्तै हामीले सूचना गर्ने, त्यसलाई रोक्नको लागि, निषेध गर्नको लागि र हामीबाट भएन भने अब स्थानीय सरकार, पुलिस प्रशासन प्रशासनिक कानुनी कारवाहीतिर पनि हामी लाग्न सकिन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
ल धन्यवाद। तपाईँको कार्यकालमा भव्य होइन हामीले पनि गर्व गर्ने लायकको जुन यो मन्दिर बन्दैछ, त्यसै तपाईँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ, बधाई पनि छ र राम्रो बनाउनु होला। हामी आउँदा होइन हाम्रो इतिहासले चाहिँ हाम्रा पाका पुस्ता नाति पनातिले यो मन्दिर देखेर गर्व गर्दाखेरि तपाईँलाई सम्झिने खालको वातावरण चाहिँ गराउनका लागि विशेष अनुरोध गर्दै होइन हामी पनि यहाँदेखि बिदा हुन्छौँ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।